पब्लिकलाई सूचनाको हक त दिनु पर्यो नि त सर।
पाइनँ रे। होइन, गाडीमा उस भएर माइकिङ गरेर हाम्रो महानगरपालिकाले मजाले बजाएर हिँडेको हो।
कतिजना यहाँ यत्रो मान्छे छ, कतिजनाले सुन्नुभएको छ तपाईँको माइकिङ ल भन्नु त?
तपाईँले कति बेला सुन्नुभयो, कति सुन्नु भएन,
हामी त दोकानमा हामी त फ्रन्ट अफिसमा बस्ने मान्छे, हामीले सुनेको छैन भने
होइन,
हामीले
तपाईँहरूले
यो तपाईँसँग हिँड्छु म आज,
गाडीमा लिएर
थाहा भयो।
कतिजनाले तपाईँको नोटिस थाहा पायो भन्ने बुझौँ न त ल।
एउटा कुरा के हो भने
अनि कसरी व्यापार हुन्छ त हाम्रो? सटर पनि बन्द गर्ने, सटर पनि बन्द गर्ने हामीले।
समस्या छ भने
पार्किङ
पार्किङ नगरेपछि मान्छे को आउँछ त?
एक हप्ता पहिले गएर र्याली सहित गएर बुझाएर यहाँ बनाइदिएछ, त्यहाँ तल हो, त्यहाँ राख्नु पऱ्यो।
गर्नु पर्यो नि त, दुईतिरको पार्किङ गर्नु पर्यो नि।
ल ल, हटाइहाल्नुहोस् त, हटाइहाल्नु।
बाटोमा पार्किङ गर्न दिने हो त तपाईँहरूले?
तपाईँले कहाँ
दिएको दिएको
पहिला हटाएको होइन तपाईँले?
होइन, तोकिएको ठाउँमा हो त।
यो त हटाएकै होइन नि, तपाईँले बुझ्दै नबुझ्नु भएको।
राज्यले जहाँ तोक्यो त्यही पार्किङ हो के।
त्यो पहेँलो घेरा किन लगाएको त नि? पहेँलो घेराभन्दा यता पार्किङ भनेर तपाईँले बाटो पार्किङ बाटो खोज्यो हाल्यो भने
एक ठाउँमा तोकिएको छ, बुझिदिनुहोस् न, जे जे व्यवस्था मिलाएको त्यही मान्नुहोस्, यति हो, अरू केही
व्यवस्थित गर्नुहोस् कि व्यवस्थित
व्यवस्थित गरेर मात्रै हटाउनुहोस् क्या, विकल्प दिएर हटाउनुहोस् क्या तपाईँहरूले।
त्यही व्यवस्थित त गराउँदैछ त क्या। अनि विकल्प चाहिँ यो विकल्प होइन, यो के हो त?
यो होइन, यो कहाँ पार्किङ गर्ने नि? यहाँको मान्छे कहाँ पार्किङ
तपाईँ
हेर्नु सर, के गर्नुपर्छ भने
गर्छ नि?
यो मान्छे तपाईँ यहीँ रहने
ट्याक्सीलाई 5वटा छुट्याउने, तपाईँहरू त ट्रेनिङ लिनुभयो होइन, एटलिस्ट 5वटा ट्याक्सी, त्यसपछि ल 25वटा बाइक अथवा प्राइभेटलाई यतिवटा भनेर स्पष्ट लेखिदिनुहोस् के।
हो। तपाईँहरूलाई यहाँको चाहिँ जम्मै पार्किङ एरिया
यो भने कस्तो भने यहाँ जम्मैले अतिक्रमण जो पहिला उसले राख्छ के, जुन ठाउँमा पनि।
यसो होइन, तपाईँ यहाँ सुन्नुहोस्, जिम्मेवारी कसको?
यो त तपाईँहरूको जिम्मेवारी हो के, सरकारले दिएकै त्यसलाई हो नि तपाईँहरूलाई व्यवस्थित गर्नुहोस् के।
तपाईँ हामी सबैको, चालकको हो, ट्राफिकको हो, महानगरको हो, प्रत्येक सवारी धनीको हो।
बढी जिम्मेवारी कसको त
मैले मेरो साधन कहाँ राख्ने भन्ने कुरा हुन्छ क्या।
पहिलो कसको ल भन्नु त, पहिलो कसको?
एउटा कुरा के, एकछिन तपाईँलाई म एउटा भन्छु के सर, सुन्नुहोस्।
ट्राफिकलाई भनेकै छैन।
सिङ्गापुरमा गाडी किन्नुभन्दा पहिला पार्किङ फी तिर्नुपर्छ, सरकारले यो नियम बनाउनु पर्यो होइन। ल तपाईँहरूले राख्ने हो भने पार्किङको ल्याउनु भन्ने मान्छ नि मान्छेहरूले।
अनि तर त्यो दर्ता गर्ने यातायात कार्यालयमा होइन।
यस यातायातले आजसम्म पार्किङको कसैले गरेको छ?
अब अनि यातायात र ट्राफिक अनि व्यवस्थापनको पक्ष
तपाईँहरू पहिला त तपाईँहरूको पहिला मेरो थियो, अब मलाई मतलब छ भन्नु मिलेन नि तपाईँहरूले।
अब हामीले होइन, मतलब होइन, हामीले यस्तो यस्तो समस्या छ,
राज्यको जिम्मेवार एकछिन, राज्य भनेको पहिलो फ्रन्ट लाइनमा तपाईँ सिभिल पुलिस हो के।
हामीले समस्या यहाँ यस्तो आएको छ भनेर होइन, हामीले पनि यातायातलाई नै यो समस्या छ भनेर हाम्रो समस्या अगाडि देखाइदिने हो क्या।
हामी जनताले देख्ने भनेको प्रधानमन्त्री होइन, तपाईँ थ्रु जाने हो। यस भन्नुपर्छ, तपाईँहरूको आन्तरिक मिटिङमा राख्नुहोस्। एउटा कुरा के हो भने यहाँ यति भद्रगोल छ, तपाईँहरू स्टिकर राखेर जानुहुन्छ नि, 5 दिनपछि तपाईँहरूको अनुगमन हुँदैन यहाँ।
हो, भएको छ। त्यही भद्रगोललाई व्यवस्थित बनाउनलाई एउटा अब
तपाईँहरूको अनुगमन नभएपछि हामी नेपालीहरू अराजक हौँ, तपाईँ पनि हो म पनि हो।
तपाईँ आफै अहिले सुन्नु, मैले त्यही त भनेँ क्या।
यहाँ 5जनाले राखिदिन्छ, भोलि पर्सि तपाईँहरू केही गर्नुहुन्न भने मान्छे त अनि मौका खोज्दैन।
पहिला चालक अनि ट्राफिक व्यवस्थापन सबैकोबाट आफ्नो जिम्मेवारी छ क्या। आज हामीले यो सिकाइदियौँ भनौँ न, यो अनुगमन भयो नि, भोलि यहाँ राख्नु हुँदैन भनेर सुरुवात सबैले चाहिँ यहीँबाट यहीँ पार्किङ सुरु गरौँ, राम्रो छ सबैको।
तपाईँहरूले पनि बुझ्नु पर्यो। त्यसको अनुगमन गर्ने को त नि
अनुगमन त हाम्रो भइरहेको छ त।
कहाँ हुन्छ? तपाईँहरू एक दिन आयो भने 15 दिन आउनुहुन्न तपाईँहरू।
तपाईँले देखाइदिनु, तपाईँले
त्यो हो कि
पब्लिकलाई सूचनाको हक भन्ने हुँदैन। कति दिन पहिला दिनुभएको थियो सूचना?
3 दिन पहिला
तपाईँलाई 3 दिन अगाडिदेखि महानगरको माइकिङ गरिरहेको छ।
कहाँ त्यो नोटिस कहाँमा छ? होइन, मलाई देखाउनु त सर, तपाईँको रेकर्ड होला कि त्यो?
तपाईँलाई महानगरको गाडीले 3 दिन अगाडि मार्केटिङ गरेर माइकिङ
पब्लिकले त पाउनु पर्ने होइन। माइकिङ गरेको मैले सुनिनँ, म यहाँ थिइनँ होइन, म यहीँ हुँदा पनि सुनिनँ भनेपछि कहाँ माइकिङ गर्नुभयो?
तपाईँले सुन्नु भएन।
हामी दोकानमा बस्ने मान्छे त हामीले तपाईँले मार्केटिङ गरेको हामीले
के अरे सुनेन भनेपछि तपाईँ देख्नु लिखिदिनुहोस्, सोसल मिडिया युज गर्नुहोस्, यति दिनपछि राख्न पाइँदैन भन्नुहोस्।
आफैले बोलाइ आफैले बोलाइ केन्द्र भाग रे
एकैचोटि जबरजस्ती आएर गर्ने त पब्लिकलाई
होइन, महानगरले गरेको माइकिङ हो
कहीँ सुनेको छैन यार।
जनताको मौलिक हक त होला नि त, सूचना पाउनु हक त होला नि।
अनि त्यो चाहिँ महानगरले गर्छ। त्यसको जवाब
महानगर तपाईँसँग सोध्ने, म तपाईँ हो नि महानगर भने जे भने तपाईँ हो, तपाईँ आउनुपर्छ नि त अहिले।
म महानगरलाई सोध्नुहुन्छ, उहाँहरूले नि हामीले
म कहाँ अफिस गएर सोध्छु त तपाईँ हो त अफिसै, यहीँ मेरो त कार्यालय तपाईँ हो।
होइन, तपाईँले अहिले सोध्ने भनेर सोधिरहँदाखेरि मैले पाइनँ रे।
होइन, पब्लिकलाई सूचनाको हक त दिनु पर्यो नि त सर।
होइन, गाडीमा उस भएर माइकिङ गरेर हाम्रो महानगरपालिकाले मजाले बजाएर हिँडेको हो।
कतिजना यहाँ यत्रो मान्छे छ, कतिजनाले सुन्नुभएको छ तपाईँको माइकिङ ल भन्नु त?
तपाईँले कति बेला सुन्नुभयो, कति सुन्नु भएन,
हामी त दोकानमा हामी त फ्रन्ट अफिसमा बस्ने मान्छे, हामीले सुनेको छैन भने
होइन,
हामीले
तपाईँहरूले
यो तपाईँसँग हिँड्छु म आज,
गाडीमा लिएर
थाहा भयो।
कतिजनाले तपाईँको नोटिस थाहा पायो भन्ने बुझौँ न त ल।
एउटा कुरा के हो भने राम्रो त तपाईँहरूले गरेको नराम्रो भन्ने होइन, राम्रो हो, तर सबभन्दा पहिला
यसलाई पोजिटिभ लिनु कि नेगेटिभ
होइन, हामी पोजिटिभै
होइन एटलिस्ट अब
सूचनाको हक त पाउनु पर्यो नि त,
सूचनाको
जानकारी त हुनु पर्यो नि त।
पनेरू सर सुन्नु,
जानकारी हुँदैन नि एकैचोटि
सूचनाको हक हुनु पर्यो कि
अब
आएर
पर्दैन सर?
त्यसो भने
एउटा
तपाईँको
मैले अब।
पार्किङ हुन्छ, यहाँ तल नराख माथि राख हुन्छ।
अनि हामीले आज चाहिँ के गरिरहेको छौँ त?
बाबुजी, यहाँ माथि पार्किङ गर्नु पाइएन, तल पार्किङ गर्नुहुन्छ है। त्यो पनि तपाईँको हो। हजुर, ल यहाँ तल भोलिबाट यही तल गर्नु होला है। हुन्छ हुन्छ, ल अरू ठाउँ छ त्यहीँ गर्नु होला।
अब यहीँ बसिराख्नेले भित्र हाल्नु, अरूले त्यहाँ तल हाल्नु, भोलिदेखि भन्दैनन् है। निकाल निकाल। मान्छे फेरि यो चाहिँ नि फुटपाथमा पार्किङ तल साइडमा गर्नु पर्यो। ल तल हटाइदिइहाल्नु त। यहाँ तल यो छ नि, यो मणिघरको भन्दा उता। यो कसको रहेछ यो? यो कसको रहेछ यो? कोही हुनुहुन्न भने खबर गरिदिनुहोस्, किन हामीले लाने है, अहिले नगरपालिकाले उठाएर लानुहुन्छ है। अहिले हामी खबर गर्दै आयौँ, अहिले नगरपालिका पछाडि पछाडि उठाउँदै आउनुहुन्छ। खबर भाइहरू आउँदैछ, लाँदै गाडीमा हाल्दै गर्छन्।
बोलाइहाल्नु है छिटो।
ल यो हटाउनुहोस् है, हाम्रो गाडी आएपछि तपाईँहरूको फेरि सवारी साधन कारबाहीमा पर्नुहुनेछ। ल अगाडि यो हटाउनुहोस्, अगाडिपट्टि सबै क्लियर गर्नुहोस् है। अगाडि आउँदैछ, हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूको सवारी साधनहरूलाई कारबाहीको भागी नहुनु होला। अगाडिपट्टि सबै क्लियर गर्नुहोस्। ल यो कसको स्कुटर, बाइक स्कुटर धनी आउनुहोस् अगाडि, होइन भने कारबाही अगाडि बढाइनेछ। आदरणीय व्यवसायी एवं सवारी साधन धनीहरू, फुटपाथ पैदल यात्रीहरूको लागि आवत जावत गर्ने स्थान भएको हुँदा फुटपाथमा मोटरसाइकल राखी बाटो अवरोध नगरिदिनु हुनको लागि यहाँहरूलाई हार्दिक अनुरोध गरिन्छ। यदि तपाईँहरूले पार्किङ गर्नु परेको खण्डमा महानगरपालिकाले तोकेको ठाउँमा पार्किङ गर्ने अथवा आफैले पार्किङको व्यवस्था मिलाउनको लागि यहाँहरूलाई अनुरोध गरिन्छ, अन्यथा तपाईँ कारबाहीको भागी हुनेछ। यो सधैँभरि तपाईँले खाली गर्नुपर्छ, आज मात्र होइन। अब भोलिबाट हामी तपाईँलाई जानकारी नै नदिकन बाइकहरूको कारबाही अगाडि बढाउनेछौँ। यो हटाउन कसको यो?
पारी छ पार्किङ हेर्नु है।
त्यो पार्किङ पारी छ र हजुरहरूको पारिराख्ने अथवा मानिस
के छ?
उतापट्टि राख्ने अटेन भने
उतापट्टि आएर समस्या छ भने
अनि कसरी व्यापार हुन्छ त? हाम्रो सटर पनि बन्द गर्ने, सटर पनि बन्द गर्ने हामीले।
यो त कुरा तपाईँहरू केही समस्या छ भने महानगरपालिका आएर कुरा गर्ने।
पार्किङ नगरेपछि मान्छे को आउँछ त?
अहिले चाहिँ त्यति भनेको हजुरहरूलाई पार्किङ गर्नुहोस्
पार्किङ गर्नुहोस्।
फोहोरो गर्नु पर्यो नि त, दुईतिरको पार्किङ गर्नु पर्यो नि।
एक हप्ता पहिल्यै गएर र्याली सहित गएर बुझाएको छ, कतिचोटि दिनुपर्ने फेरि दिइसकेको छ सर, कतिचोटि जानुपर्ने
हटायो भने नत्र कारवाही नै गरेछ।
हटाउनु ल ठिकै।
आदरणीय व्यवसायीज्यू एवं सवारी साधन धनीहरूले तोकिएको स्थानमा पार्किङ गर्नुको साथसाथै आफूले फुटपाथ आफूले पार्किङको व्यवस्था मिलाउनु हुनको लागि अनुरोध गरिन्छ, अन्यथा कारबाहीको भागी हुनुपर्नेछ। र यो हटाउनु, त्यो अगाडि कसको यो होटेलमा तुरन्त हटाउनुहोस्, अगाडिपट्टिको हटाउनुहोस्, त्यो पुरै अगाडिपट्टि हटाउनुहोस्। पारी पार्किङ दिएछ
यहाँ बनाइदिएछ, त्यहाँ तल हो, त्यहाँ राख्नु पर्यो। ल ल हटाइहाल्नुहोस् त, हटाइहाल्नुहोस् है त। आज अब अन्त राख्नुहोस्, भोलिबाट ल्याएपछि त्यहाँ ठ्याक्कै त्यहाँ राखिहाल्नु। कर्मचारीहरूको आफ्नो आफ्नो अन्डरग्राउन्ड पार्किङमा हाल्नुहोस्, यहाँ यहाँ राख्नुहोस्, अनि पो हुन्छ त। कर्मचारीको त हाल्नु न अन्डरग्राउन्ड पार्किङमा, कहाँ छ? यहाँ पाइएन।
हजुरहरूले देख्न सक्नुहुन्छ अहिले यो न्यु रोडको फुटपाथहरू महानगरको प्रहरी र नेपाल पुलिसहरू मिलेर यहाँ अहिले फुटपाथ खाली बनाउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ अहिले सवारी साधनहरू सबै तल पार्किङ गरिएको छ र माथिपट्टि खाली बनाइएको छ र उहाँहरू खाली बनाउँदै हिँड्नु भएको छ। अहिले हजुरहरूले देख्न सक्नुहुन्छ यो पोखरा न्यु रोडको फुटपाथहरू अहिले महानगर प्रहरी र नेपाल पुलिस मिलेर खाली बनाउँदै हिँड्नु भएको छ।
हुनुहुन्छ ल छिटो।
यो पनि हटाउनु हो, यो बस्ती हो।